नमस्कार। प्रत्येक मङ्गलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप 10 को पहिलो भाग पृष्ठभूमिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म दीपक। नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई र विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरू यस कार्यक्रममा हामी आमन्त्रण गर्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका एकजना गायक नवीन पौडेल। उहाँ गायक मात्र हुनुहुन्न, अत्यन्त राम्रो कलाकार पनि हुनुहुन्छ। उहाँ चलेको चलन नामक सिरियलमा पनि अत्यन्त राम्रो भूमिका उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँ आफैमा अत्यन्त राम्रो कलाकार आजको मेरो अतिथि हुनुहुन्छ। स्वागत गरौँ। नमस्कार नवीनजी।
नमस्कार, धन्यवाद।
सब ठिकठाकै चलिरहेछ?
हजुर, ठिकठाक चल्दैछ।
दुईटा एल्बम तपाईँको बजारमा आइसकेको छ, फेरि अर्को एल्बमको तयारी गर्दै हुनुहुन्छ अहिले?
हजुर, दुईवटा। हजुर, तयारी गर्दैछु। त्यसको लागि अब शब्दहरू, सङ्गीतहरू को कोले गर्ने, के के गर्ने, त्यसकै तयारी गरिरहेको छु।
अब नेपाली साङ्गीतिक आकाशमा तपाईँका एल्बमहरू, तपाईँका गीतहरू त बजारमा आइसकेको छ, फेरि आउने क्रम जारी छ।
हजुर।
कलाकार पनि तपाईँ।
हजुर,
खास कलाकारिताबाट तपाईँको यात्रा सुरुवात भएको हो कि गायनबाट चाहिँ सुरुवात भयो?
मेरो कलाकार लाइनतिर हो। स्टार्टिङमा त म तपाईँको अभिनय गर्थेँ, त्यहाँदेखि पछि बिचबाट फेरि निर्देशनहरू पनि गरेँ। मेरो जुन चलेको चलन भन्ने टेलिफिल्म थियो, एनटिभी प्लसबाट प्रसारण हुन्थ्यो, त्यसमा मैले सुरुमा अब एक्टिङ गरेँ। त्यहाँदेखि पछि आफैले निर्देशन गरेँ। 36 भागदेखि उता 86 भागसम्म म आफैले निर्देशन पनि गरेँ।
त्यसपछि कलाकारितामा जम्दै गरेको, कलाकारितामा जाँदै गर्दाखेरि सङ्गीत चाहिँ एकचोटि कस्तो हुँदो रहेछ प्रयोग गरौँ, यसमा पनि मेरो इन्ट्रेस्ट छ, चाहना छ, अब यतातिर पनि लागौँ भनेर लाग्नु भएको हो कि अथवा दुइटै तपाईँको समानान्तर जाने हो?
होइन, यो चाहिँ कस्तो थियो भने मैले एउटा लेखेको थिएँ, टुक्रा थियो। अनि त्यो टुक्रा चाहिँ मैले कसैलाई, साथीहरूलाई अनि अरू अग्रज दाईहरूलाई सुनाउँदाखेरि उहाँले के भन्नुभयो, मैले दुई लाइन गाएर सुनाउँदाखेरि चाहिँ भोइस राम्रो छ, मेहनत गऱ्यो भने, राम्रो गऱ्यो भने हुन्छ, ट्राई गर न भन्नुभयो। म आफूले आफूलाई पनि यसो सोचेँ, सायद गरौँ न त, कस्तो हुन्छ के हुन्छ, गऱ्यो भने राम्रो हुन्छ होला भनेर म आफूलाई रहर थियो पहिलेदेखि नै। त्यो कारणले गर्दाखेरि गीतहरू गाएँ। अब फर्स्ट एल्बम मेरो पागलपन हो, सेकेन्ड एल्बम स्ट्रगल। त्यसमा अब मैले गीतहरू सुरुमा इस्टाब्लिस गर्नलाई गराउन अब धेरै दाईहरूसँग धेरै सङ्घर्ष गर्नु पऱ्यो क्या। सुरु सुरुमा त अब थोरै अब गीत गाउँदाखेरि कति चाहिँ अब मान्छेलाई यसो देख्दाखेरि के होला र यस्तो गीत गाउनलाई त खासै गाह्रो होइन होला जस्तो हुन्थ्यो। सुरुमा यति दुःख पाएँ, यति दुःख भयो, जो अब आफूलाई थाहा नहुँदाखेरि त्यति हुँदो रहेछ। जब अब गर्दै जाँदैछु, गर्दैछु, अहिले पनि म तपाईँको अब त्यति प्रोफेसनल नभनौँ, अब जुनियरै भनौँ, त्यही पनि गर्दैछु। गराएर राम्रोसँगले गर्छु, देखाउँछु, सबको सामु ल्याउँछु भन्ने धेरै सोच राखेर अब अगाडि बढ्दैछु अहिले चाहिँ।
गीत सङ्गीतको क्षेत्रमा आउनको लागि बहुतै सङ्घर्ष तपाईँले गर्नुभयो।
हजुर।
कलाकारितामा र गीत सङ्गीतमा दुवैमा आउनको लागि तपाईँको सङ्घर्ष रह्यो, होइन?
हजुर।
कस्तो किसिमको सङ्घर्ष गर्नुभयो बाल्यकालमा?
बाल्यकालमा त अब तपाईँलाई हुन्छ नि, अब हामी त सानो छँदाखेरि, अब सानो हुँदाखेरि अब राजेश हमालहरू भनौँ, यस्ता तपाईँको भिलेनहरू, निरुषाहरू, अनि अरू तपाईँको सुनिल थापाहरू, यिनीहरूलाई देख्दाखेरि प्रत्यक्ष देख्न पाएँ, भेट्न पाएँ, बोल्न पाएँ, कस्तो हुन्थ्यो होला भन्ने फिल हुन्थ्यो क्या आफूलाई। सँगै अब टिभीमा टेलिभिजनमा देखिने मान्छे एकैचोटि साथमा बसेर सँगै बसेर चाहिँ चिया कफी खाने बोल्ने हुँदाखेरि मान्छेलाई चाहिँ भेट्न पाउँदा कस्तो हुन्छ भने त्यो मैले कहिले सोचेकै थिइनँ कि म पनि कलाकारतिर यो अब कलाकार लाइनमा जान्छु, यस्तो हुन्छु भने। बिचबाट अब सङ्घर्ष गर्दै गर्दै यो भयो कि म पनि केही गरेर देखाउँछु, कसैलाई देखाएर म पनि केही बन्छु भन्ने सोच राखेर अहिले अगाडि बढ्दैछु। अब यसमा सङ्घर्ष भनेको त धेरै गरेँ मैले।
तपाईँको दोस्रो एल्बम आइसक्यो।
हजुर।
त्यो एल्बम निकाल्नको लागि चाहिँ हरेक कुराहरू, आर्थिक कुराहरू आवश्यकता पर्यो, त्यसमा राम्रो किसिमको सपोर्टरहरूको जरुरी पर्यो, अथवा यो क्षेत्रमा आउनुको लागि भनौँ गुरुको आवश्यकता पर्यो होला, धेरैजनाको सुझाव सल्लाहको आवश्यकता पर्यो होला, होइन?
हजुर। हजुर, त्यो त
त्यो फेजमा अलिकति हामी प्रवेश गरौँ न। यहाँसम्म आइपुग्नको लागि कति सङ्घर्ष गर्नु पर्यो तपाईँले?
मैले सुरु सुरुमा त म पहिलेदेखि नै काठमाडौँ नै बस्थेँ। काठमाडौँ बस्दाखेरि अब साथीभाइ घुलमिल यस्तै हुँदा हुँदै अब साथीहरूले पनि सपोर्ट गरे, प्लस अब घरबाट भन्नाले पनि म आन्तरिक आफैले पनि जबहरू गर्थेँ, जब गर्दै यता गर्दै म आफूले आफूलाई हो, तर मलाई घर परिवारले चाहिँ अब उनीहरूले दिएर उनीहरूले गरेर म आफैले मिहिनेत गरेर म आफैले गरेको मिहिनेत गरेको पैसाले नै एल्बमहरू गरेँ, अब तपाईँको गीतहरू गरेँ, यस्तो यस्तो गरेर आएँ। तर घरबाट परिवारबाट यसरी दिएर म यसरी गरेको पनि होइन, म आफ्नै तरिकाले गरेको, आफैले मिहिनेत गर्दै आफैले गर्दैछु। अहिले पनि म मिहिनेतै गर्दैछु। अब त्यो प्रोफेसनल हो म भन्दिनँ, कुनै बेला अब कतिले अब सिरियल चलिन्जेलसम्म चिन्नुहुन्थ्यो, त्यहाँदेखि बादमा म पनि पेन्डिङ भएँ। अब त्यहाँ वेट पनि तपाईँको 1-1.5 वर्ष भयो मैले छोडेको, त्यहाँदेखि पछि एल्बमहरू गरेँ, फाटाफुट्टा फाटाफुट्टा गर्दैछु, अहिले पनि गरिरहेको छु। तर मेरो स्पेसल चाहिँ अब राम्रो गर्छु, गीतहरू नै गाउँछु, अब सङ्गीतहरू पनि गरेँ एक दुईवटा गीतमा।
अत्यन्त राम्रा व्यक्तिहरूसँग सहकार्य गर्ने मौका पाउनुभयो।
हजुर।
फेरि बिचमा चाहिँ निरन्तरता दिन नसक्दाखेरि अथवा निरन्तर रूपमा यसलाई प्रोफेसनली जान नसक्दाखेरि चाहिँ केले रोक्यो, के टगारो आयो खास?
अब सधैँभरि नाम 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 भनेर अब धेरै सङ्घर्ष गरेँ, तपाईँको 8-9 वर्षसम्म मैले सङ्घर्षै गरेँ। ब्याकग्राउन्ड तपाईँको सबैभन्दा ठुलो कुरो अहिले हामीलाई पैसाको न खाँचो छ, पैसा छ सबै छ, पैसा छैन केही छैन भने जस्तै पैसालाई धेरै बुझेर पैसा आफूसँग छ भने एल्बमहरू गर्न तपाईँ दुनियाँ अब अहिले पनि टेलिभिजन दुनियाँ पत्र पत्रिकामा तपाईँको प्रमोसन गर्न दुनियाँ देखाउनलाई पैसाले नै चलिरहेको छ। किनकि कोही म चाहिँ के भन्छु भने कुनै पनि काम गर्दाखेरि आफूले जानेको हो। अब पहिला पहिलाको अब गायकहरू अब तपाईँलाई नै थाहा छँदैछ, पहिला पहिलाको अब गायकहरूलाई अब थोरै मात्रामा एल्बमहरू निक्लिन्थ्यो। अब अहिले त्यस्तै च्याउ उम्रेको जस्तै उम्रेको छ। जस्तै म चाहिँ के भन्छु भने हो सायद मेरो पनि राम्रो छैन होला सङ्घर्ष, मैले अहिले पनि गर्नुपर्छ, नगर्ने होइन, गरी पनि रहेको छु। तर पनि के भन्छु भने कसैलाई अब यसरी गर्दाखेरि मिहिनेत राम्रो गर्नु अवश्य मान्छेलाई, जो मान्छेले राम्रो गर्छ गीत सङ्गीत भनेको यो चिज हो कि जो राम्रो हामीले जुन गीत मैले सोचेको गीत थिएँ यो चाहिँ मेरो राम्रो छ भने मैले सोचेको गीत कहिले पनि भएन।
अब हामी कुरो गरौँ अलिकति तपाईँको यहाँसम्म अथवा यो यात्रा तय गर्दाखेरि एक किसिमको आइडेन्टिटी त बनिसकेको थियो, होइन?
हजुर,
एक किसिमको परिचय त तपाईँको बनिसकेको हो।
हजुर, हजुर।
तर पनि निरन्तरता अथवा यसलाई यो क्षेत्रमा निरन्तर अगाडि बढ्नको लागि चाहिँ धेरै चुनौती छ या ठिक्कको चुनौती हो यो?
आफूले आफूलाई बुझ्दै जाँदाखेरि यति धेरै मैले गर्नु होइन, एउटा दुइटालाई चाहिँ प्राथमिकता दिएर यसलाई चाहिँ रेगुलर गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्यो। जस्तै एल्बम गरेँ मैले, अब एल्बम गरिसकेपछि 7-8वटा गीत राखिसकेपछि तपाईँको सबैवटा गीतलाई तपाईँको भिडियो गर्न पनि जरुरी रहेन रहेछ अहिलेको जमानामा। तपाईँको राम्रो एउटा भिडियोलाई राम्रो मिहिनेत गरेर, धेरै मिहिनेत गरेर बरु राम्रो बनाएर त्यसलाई प्रमोसन गर्नु जरुरी जस्तो देखेँ क्या अहिलेको। अब तपाईँको पहिलाको जमानामा तपाईँको सिआरबिटी पिआरबिटी भन्ने हुन्थ्यो, अब अहिले तपाईँको सिआरबिटी पिआरबिटी छैन। त्यो कारणले गर्दाखेरि पनि अब मिहिनेत चाहिँ गरिरहेको छु, अब राम्रो गर्दै जानेछु। तर निरन्तर चाहिँ अब अलिअलि चाहिँ तपाईँको निर्देशकतिरै जान्छु होला, अनि अरू चाहिँ
अहिलेलाई एउटा गीत सुनाउनु न तपाईँको।
हजुर मेरो फर्स्टको एल्बमको तपाईँलाई मेरो गीत सुनाउँछु। बैंसको नसा पिएपछि, बैंसको नसा पिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि, मैले पनि होस गुमाएँ तिमीले धोका दिएपछि, मान्छे किन पागल हुन्छन्। हजुर हजुर, पागलपन भनेको हजुर हजुर, टाइटल गीत, फर्स्ट गीत।
यो पागलपन तपाईँको शीर्ष टाइटल गीत थियो होइन? पहिलोचोटि रेकर्ड गरेको दिन याद छ तपाईँलाई?
याद छ त, मैले यही त्रिवेणी स्टुडियोबाटै गरेको थिएँ सुरुमा, राजकुमार दाईसँगै काम गरेको थिएँ सुरुमा। म रुन मात्रै सकिनँ भनौँ न। सुरुमा चाहिँ के लाग्यो कि गीत गाउन अब म अहिले जसरी गाउँदैछु अब यस्तै होला, अब त्यहाँ पनि स्टुडियोमा गएर सायद त्यसरी नै गाउने होला भन्ने मैले सोचेको थिएँ। स्टुडियोमा जान्छु, ए भाइ यो भएन, भाइ यो भएन, सुर लागेन भाइ, यो भएन भन्दा एकदम दुःख लागेको थियो। मैले मिनिमम सुरुमा धेरै स्ट्रगल गरेँ। मैले एउटा गीत गाउनको लागि रुन मात्रै सकिनँ। स्टुडियोमा जान्छु, खल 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 पसिना आउँछ। मैले सुइया गयो, ल भाइ सुरु गर टेक। त्यहाँदेखि सुइया गाउँछु, एक लाइन गाउँछु, एक लाइन बढेर गाउँछु, फेरि अर्को लाइन मिल्दैन, फेरि के मिल्दैन, के के मिल्दैन, कस्तो टेन्सन हुँदो रहेछ क्या सुरुमा। त्यहाँदेखि पछि चाहिँ बुझ्दै गएँ, बुझ्दै गएँ। अब एउटा पाटोको मान्छे एकैचोटि अर्को पाटोमा जाँदाखेरि समस्या के पर्दो रहेछ भने केही कुराहरू चाहिँ सिक्नुपर्ने जरुरी रहेछ क्या। मैले चाहिँ के सोच्थेँ कि गीत सङ्गीत भनेको यस्तै हो, अब हामीले जसरी गाउँछौँ त्यसरी त होला नि भनेर सोचेँ। तर त्यो ट्र्याकमा गाउनलाई यति गाह्रो हुँदो रहेछ, म सोच्नै सक्दिनँ थिएँ। सुरुमा गाली पनि खाइनँ कि राजकुमार दाइले मलाई गाली पनि गर्नुभयो, भाइ के हो यो भएन त भन्नुहुन्छ। अब दाइ के गर्नु, एकचोटि प्लिज फेरि भनौँ, फेरि भनौँ, फेरि यस्तो टेन्सन भएको त सुरुमा त एकदम। म यही त्रिवेणी स्टुडियोबाटै मैले सुरु रेकर्ड गरेको यहीँबाट हो।
अनि एल्बम तयारी भयो होइन?
हजुर।
त्यस पश्चात त्यो चिज बाहिर दर्शक श्रोताको माझमा पुगिसके पछाडि चाहिँ तपाईँले सबभन्दा खुसी भएको दिन अथवा एल्बम जब गयो नि, चिज त मेहनत गर्नुभएको छ।
हजुर।
अनि जब तपाईँले हात हातमा अथवा दर्शक श्रोताको माझमा पुर्याउनको लागि मिडिया थ्रु तपाईँ पठाउनु भयो तपाईँको गीतहरू, त्यस पछाडिको कुनै त्यस्तो सुखद पल?
हजुर। त्यसमा अब एकैचोटि एक्टिङ गर्ने मान्छेले गीत गाएछ भनेर भने धेरैजनाले, अनि तिम्रो त गीत सुनेको थिएँ, हेरेको थिएँ, एफएम हुँदै टेलिभिजन हुँदै देखेको थिएँ भनेर धेरैले मलाई फोन गर्नुभयो। मलाई के खुसी लाग्यो भने जुन एक्टिङ गर्दाखेरि मान्छेले अलिकति कम मात्रामा चिन्थे, अनि गीत गाउँदाखेरि अनि धेरैजना साथीहरूले, अब दाईहरू, अरू अरू अग्रज दाईहरूले पनि भन्नुभयो कि स्वर राम्रो छ, मिहिनेत गर, राम्रोसँगले गऱ्यो भने केही हुनसक्छ है भनेर मलाई सल्लाह दिनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि मैले एकदम अरूलाई अलिकति ब्याक गरेर यसलाई अलिकति अगाडि बढाउन खोजेँ, खोज्दै पनि छु, राम्रो पनि गर्न जाँदैछु। अब हेरौँ भविष्य।
अभिनय गरेको दिनलाई याद गरौँ।
हजुर।
पहिलो दिन पहिलोचोटि ब्रेक कसरी पाउनुभयो?
सुरुमा मलाई यस्तै टेलिभिजनमा देखिराख्दाखेरि एकजना, अब उहाँको नाम त नभनौँ होइन, उहाँले मलाई के भन्नुभयो भने मलाई रहर लाग्यो क्या, रहर लाग्यो। अब कहिले यसो अलिअलि डान्स सिक्न जान्थेँ, कहिले के सिक्न जान्थेँ, अनि टेलिभिजनमा प्रचार आयो कि यहाँ चाहिँ तपाईँको सिक्न आउनेले चाहिँ खेल्न पाउने अवसर पाउने। अब मलाई पनि झट्ट हेर्दा हेर्दै त्यस्तो भने रहर त्यस्तो फिल भयो, ठिकै छ हामी पनि खेल्न पाउँछ भने जाउँ न त भनेर म गएँ। उहाँको ठाउँसम्म पुगेँ। पुगिसकेपछि उहाँको रोलले, उहाँको टेलिफिल्ममा रोल पनि कस्तो खालको दिनुभयो भने तपाईँको केटाहरू ग्रुपै, अनि केटाहरू यसरी सुइँ आयो, भाइ के छ भने ठिक छ, सिद्धियो। मलाई चाहिँ त्यही पनि टेलिभिजनमा कहिले अनियर हुन्छ, कहिले अनियर हुन्छ, म साथीहरूलाई फोन गरेर ओए हेर्न मेरो टिभीमा आउँदैछ, ओए हेर्न यसरी आउँदैछ मेरो, हेर त हेर त भनेर। अनि साथीहरूले फोन गरेर हेरिसकेपछि फोन गर्यो। अनि अब रोल त सानो छ, कति रोल छ र, यति रोल छ भाइ के छ भन्दा ठिक छ भन्ने रोल त सिद्धिहाल्यो। अनि त्यति नै हो, ठ्याक जा अब यति नै खेलेको भन्यो। अनि अर्कोचोटि यसो सोचेँ, अनि मैले अरू अरूसँग सल्लाह गरेँ, होइन हामीले आफैले गर्दा चाहिँ के हुन्छ भने, किन गर्न सक्नुपर्छ, मेन भनेको प्रोड्युसर हो, मेन भनेको लगानीकर्तामा जरुरी हो, कति जति लगानी लाग्छ पर एपिसोड बाई तपाईँको 25-30 हजार समथिङ यति लाग्छ भने ठिकै छ ल गरौँ न त भनेर मैले चाहिँ आफैले फेरि उ गरेँ क्या, त्यो मान्छेलाई देखाउन भनेर पनि म आफैले गर्न थालेँ। जब राजु मास्टरले निर्देशन गर्नुहुन्थ्यो पहिला स्टार्टिङमा त अब निर्माता मात्रै थिएँ अनि एक्टर थिएँ, त्यसको पछि उहाँले अब 25 कति 34 33 34 भागमा उहाँले छोड्नुभयो। उहाँले छोडेपछि आफूमा के लाग्यो कि मैले मिहिनेत त्यतिखेर कसरी गरेँ भने मलाई त्यति के लाग्थ्यो भने यस्तो रहेछ तरिका, यस्ता यस्तरी गर्दाखेरि हुन्छ भनेर मैले क्यामेराम्यानको पनि सहायता लिएँ, अरू अरू मान्छेहरूको पनि सहायता लिएर म आफैले निर्देशन पनि गरेँ क्या। आर्ट मलाई यति आयो कि ठिक छ म पनि गर्न सक्छु नि। हामीले हजुर
सबभन्दा खुसीको दिन तपाईँको त्यही के छ भाइ?
मलाई चाहिँ त्यो देख्नको लागि
ठिक छ, त्यही नै सबैभन्दा खुसीको दिन थियो तपाईँको?
मलाई त्यो लाग्यो, म टेलिभिजनमा मलाई पनि देख्दै, जब हामी अरूलाई हेर्छौँ भनेपछि मलाई पनि त मान्छेले हेर्छन्, ल हेरौँ न त एकचोटि तपाईँको कस्तो चाहिँ रहेछ, म पनि कस्तो देखिँदो रहेछ, अब मलाई के भन्दा रहेछन् बाटोमा हिँड्दाखेरि, अब यो त फल्ना व्यक्ति होइन भनेर चिनिन्छ कि क्या हो भनेर म चाहिँ त्यस्तो सोच्थ्यो। अब त्यति रोल आयो सिद्धिहाल्यो। त्यहाँदेखि पछि पनि ए भाइ म बिस्तारै फोन गर्छु आऊ न, यस्तै फाटाफुटा फाटाफुटा म अनि त्यहाँदेखि त्यस्तो रोलमा नगरिकन ठिक छ म आफै गर्छु भनेर कोही मान्छेहरूसँग सल्लाह लिएर आफैले गर्न सुरु गरेको।
जब चलेको चलन तपाईँले निर्देशन सुरुवात गर्नुभयो,
हजुर,
त्यति बेला तपाईँलाई के लाग्यो? एक दिन जब टिभीमा तपाईँको अनुहार देखिँदैछ भन्ने कुरा जुन खुसी थियो, निर्देशक बनेर धेरै व्यक्तिहरूलाई निर्देशन गरिरहन पाएको दिन त्यो एक झल्को अभिनय गरेको बढी खुसी कि निर्देशक हुँदाखेरिको क्षण चाहिँ बढी खुसी भयो तपाईँलाई?
मलाई चाहिँ त्यसमा कस्तो भने अहिलेको जमानामा मान्छेहरूले चिन्ने दर्शकहरू जो यही इन्डस्ट्रीको मान्छेहरूले पनि निर्देशन, यो निर्देशक भनेर यो भनेर मात्रै चिन्छन्, तर चाहिँ एक्टरलाई नै चिन्दो रहेछ क्या। जस्तै कुनै फिल्म लागोस्, कुनै सिनेमा लागोस्, अब निर्देशकले कति मिहिनेत गरेर गरेको छ त्यो थाहा छैन। अहिले अब कति मिहिनेत गरेर दुनियाँलाई एउटा एक्टिङ गराएर त्यसले त्यति काम गरेको छ भने उहाँले बुझ्नु हुँदैन। डाइरेक्ट कसको फिल्म अब हिरो जो हुन्छ यो फल्ना व्यक्तिको हिरो, दर्शक चाहिँ त्यस्तो भयो क्या। जस्तै जो हामी चाहिँ अब हामीलाई त निर्माता भनेको यो हो, निर्देशक भनेको यो हो, हामीलाई त थाहा छ। त्यतिखेर मलाई चाहिँ अभिनयमै राम्रो लाग्यो। अभिनयमै देख्दाखेरि चाहिँ अब बाटो बुद्धि अब केटाकेटीले देख्दा, अब कोही कोही मान्छेले देख्दा अब यो त त्यसको त्यो दारी बुढाको छोरा भएर खेलेको होइन, चलेको चलनमा ओए त्यो हेर्न, फल्ना हेर्न, ढिस्को हेर्न, यस्तै यस्तै सुनिन्थ्यो कि। निर्देशकको त अब मैले उहाँलाई उहाँ आफैले छोड्नुभयो, त्यहाँदेखि पछि म आफैले निर्देशन गरेँ। म आफू अभिनय गर्दै पनि निर्देशन पनि गर्थेँ। अब उहाँले खिचिराख्नु भएको छ, अब निर्देशन पनि म नै गर्ने, म नै एक्टिङ पनि गर्ने। अब मभन्दा अग्रज त्यस्तो सुरवीर पण्डित होइन, म त बुवा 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 त्यतिखेरदेखि नै बुवा भनेको, अहिले पनि म बुवा नै भन्छु उहाँलाई। अब उहाँ हुनुहुन्थ्यो, खेम शर्मा हुनुहुन्थ्यो, उहाँहरूको बिचमा त म त अब भर्खर स्टार्टिङ गर्ने लेभलको मान्छेले निर्देशन गरेको, मभन्दा हजुरबा भन्न समानको मान्छेलाई बुवा यस्तो यस्तो भनेर म आफूले गरेँ। मलाई त्यसमा पनि खुसी लागेको छ, गर्व के लागेको छ कि निर्देशन गर्न पाएँ।
तपाईँ निर्देशकसम्म बनिसक्नु भएको छ, यो क्षेत्रमा निरन्तरता दिनको लागि चाहिँ कति सम्भावना छ तपाईँको अब?
हजुर, मेरो एकदम सोच चाहिँ म आफ्नै स्टोरीमा एउटा सिनेमा गर्ने, म आफैले निर्देशन गर्ने एउटा सिनेमाको एकदम प्लान गरिरहेको छु। त्यो चाहिँ अब अहिले नै नभनौँ, बिस्तारै म यो इन्डस्ट्रीमा होइन्जेलसम्म चाहिँ मेरो एउटा बिस्तारै बिस्तारै यो एउटा सिनेमा म आफैले मेरो आफ्नो story, full story, life story चाहिँ त्यो पर्दामा उतार्न खोजिरहेको छु। म आफैले निर्देशन पनि गर्छु त्यसमा, सायद म त्यसमा अभिनय गर्न पनि सक्छु, नगर्न पनि सक्छु।
अब गीत सङ्गीततर्फै फर्कौँ।
हजुर।
गीत सङ्गीत चाहिँ अब तपाईँ निरन्तरता दिने हो, गीत सङ्गीत चाहिँ तपाईँको निरन्तर अघि बढ्छ?
हजुर, यसमा चाहिँ अब मैले पहिला जानी नजानी अब तपाईँको शब्द सङ्गीत सबै म आफैले गरेँ, त्यो कारणले कतिपय राम्रो पनि भयो होला, कतिपय नराम्रो पनि भयो होला। यसको लागि चाहिँ म अहिले चाहिँ फुल्ली तपाईँको गीत मात्रै गाउँछु। अब सङ्गीतहरू पनि शब्दहरू लिन्छु, सङ्गीतहरू अब सङ्गीतकार दाईहरूलाई अब यसो भन्दाखेरि केही मिलेन भने यस्तो यस्तो गर्दा कस्तो हुन्छ भनेर केही सल्लाहहरू मात्रै दिन सक्छु। अरू चाहिँ सङ्गीतहरू पनि नगरिकन गीतहरू मात्रै गाउन एकदम अब धेरै चाहिँ म त्यही नै प्राथमिकता त्यसलाई नै दिन्छु, गीत सङ्गीतको लागि भनेर गाउने नै मात्रै उ गर्छु, प्रयास गर्छु। अरू चाहिँ सबै एकैचोटि गजाङगुजुङ गर्दा अलिक प्रब्लम हुँदो रहेछ, त्यो कारणले।
फेरि अहिले एउटा गीत सुनौँ।
तपाईँको अर्को गीत छ, यो चाहिँ तपाईँको यो पनि ट्रेजेडी गानै हो, यस्तो टाइपको छ, सुनिदिनु। तिमी टाढा भइदिँदा बरालिन्छ यो मन, बरालिन्छ यो मन, तिमी साथ भइदिए सम्हालिन्थ्यो होला मन, सम्हालिन्थ्यो होला मन, तिमी टाढा भइदिँदा बरालिन्छ यो मन, बरालिन्छ यो मन।
अन्तमा तपाईँका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब फेरि पनि तपाईँहरू सामु राम्रो धेरै मिहिनेत गरेर एल्बम लिएर आउँदैछु। यसको लागि तपाईँहरूले हेरिदिनु पर्यो, सुनिदिनु पर्यो, राम्रो नराम्रो कमेन्ट पनि गरिदिनु पर्यो।
हस्, आजको यो बहुमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुरहरूको कार्यक्रममा अब दुई शब्द बोल्न पाएँ, खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हजुरको कार्यक्रमलाई पनि।
हस्, कार्यक्रम सुपर टप 10को पहिलो भाग पृष्ठभूमि आजलाई यति नै। दोस्रो भाग साताका चर्चित गीतहरूको साथ उपस्थित हुँदै हुनुहुन्छ सहकर्मी मित्र यदुजी।